आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि हामी आइसकेका छौँ तपाईँ दर्शकहरूको माझमा। आज यहाँहरूले पक्कै पनि भिडियो फ्रेममा देखिसक्नु भएको छ, सदा जस्तै हामीले लिएर आउने गरेको एकजना भाइ जो राज कुमार चेपाङ भाइ हुनुहुन्छ। अत्यन्तै मिठो आवाजमा गीत गाउन सक्ने क्षमता राख्ने व्यक्तित्व जो राज कुमार चेपाङ भाइ हुनुहुन्छ। आज उहाँले हामीलाई जुन नेपालको स्वर्गीय चर्चित कलाकार अर्थात् स्वर्गीय झलक मान गन्दर्भ सारङ्गी वादक भनेर पनि उहाँलाई हामीले चिन्दछौँ। उहाँले गाउनुभएको बाबाले सोध्लाननी भन्ने बोलको गीत जुन देशमा अर्थात् नेपालमा गीत सङ्गीतको आकाशमा चाहिँ एकदमै प्रख्यात रूपमा चाहिँ चर्चित रहेको गीत आज राज कुमार चेपाङ भाइले हामीहरू माझमा प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्दै त्यो गीत, उक्त गीत प्रस्तुत गरिदिनुको निम्ति पनि अनुरोध गर्न चाहन्छु। स्वागत छ राजकुमार भाइ फेरि पनि हाम्रो कार्यक्रममा।
नमस्कार, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ।
आज पक्कै पनि यहाँले झलक मान गन्दर्भ, स्वर्गीय झलक मान गन्दर्भ जो कि अहिले पुस्ताका अहिलेका कलाकारहरूले चाहिँ उहाँलाई आफ्नो आइडलको रूपमा चाहिँ मान्ने गर्नुहुन्छ। उहाँको जुन गीत चाहिँ यहाँले गाउने इच्छा अर्थात् सोच बोकेर चाहिँ आज मिडियामा प्रस्तुत हुनुभएको छ। पक्कै पनि यहाँले हामीलाई त्यो गीत सुनाउन तयार हुनुहुन्छ होइन?
ठिक छ, सुनाउँछु मन।
हस्, हुन्छ। यहाँलाई म उक्त गीत हामी लगायत दर्शकवृन्दलाई सुनाइदिनु निम्ति अनुरोध गर्न चाहन्छु। यहाँले सुरुवात गर्न सक्नुहुनेछ।
हे बरै हे बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला थै मलाउ हजुर, कस्तो लेख्यो नि भावीले कर्मलीला थै मलाउ हजुर। हे बरै बाबाले सोध्लान् नि खै छोरा भन्लान्, बाबाले सोध्लान् नि खै छोरा भन्लान्, रन्जिँदैछ भन्दिए, रन्जिँदैछ भन्दिए, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रजहै खुल्यो भन्दिए, रजहै खुल्यो भन्दिए, दाजैले सोध्लान् नि खै भाइ भन्लान्, दाजैले सोध्लान् नि खै भाइ भन्लान्, अंशै बढ्यो भन्दिए, अंशै बढ्यो भन्दिए, भाउजूले सोध्लिन् नि खै देवर भन्लिन्, भाउजूले सोध्लिन् नि खै देवर भन्लिन्, खसी काट भन्दिए, खसी काट भन्दिए, भाइले सोध्लान् नि खै दाजै भन्लान्, भाइले सोध्लान् नि खै दाजै भन्लान्, माया मार भन्दिए, माया मार भन्दिए, दिदीले सोध्लिन् नि खै भाइ भन्लान्, दिदीले सोध्लिन् नि खै भाइ भन्लिन्, माइती घटे भन्दिए, माइती घटे भन्दिए, बहिनीले सोध्लिन् नि खै दाजै भन्लिन्, बहिनीले सोध्लिन् नि खै दाजै भन्लिन्, चोली घट्यो भन्दिए, चोली घट्यो भन्दिए, छोराले सोध्लान् नि खै बाबा भन्लान्, छोराले सोध्लान् नि खै बाबा भन्लान्, टोपी झिक भन्दिए, टोपी झिक भन्दिए। छोरीले सोध्लिन् नि खै बाबा भन्लिन्, छोरीले सोध्लिन् नि खै बाबा भन्लिन्, सुन चुराको दान दिए, सुन चुराको दान दिए। प्रियाले सोध्लिन् नि खै स्वामी भन्लिन्, प्रियाले सोध्लिन् नि खै स्वामी भन्लिन्, बाटो फुक्यो भन्दिए, बाटो फुक्यो भन्दिए। साथीले सोध्लान् नि खै लाउरे भन्लान्, साथीले सोध्लान् नि खै लाउरे भन्लान्, माया मार भन्दिए, माया मार भन्दिए। बटौलीको बजारैमा चार पैसाको ला छैन, चार पैसाको ला छैन। शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। सिसै काट्यो गोलीले रनमा परी मर्छ लाहुरे। बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर। बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर। बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर। धन्यवाद।
आहा, अत्यन्तै मिठो आवाजमा यहाँले झलक मान गन्दर्भ, स्वर्गीय झलक मान गन्धर्वको जुन गीत चाहिँ अहिले कालजयी बनेर चाहिँ नेपाली लोकसङ्गीतको आकाशमा गुन्जिरहेको छ, यसै गीतलाई यहाँले पनि अत्यन्तै मिठो आवाजमा, अत्यन्तै मधुर आवाजमा चाहिँ हामीहरू माझमा चाहिँ गुनगुनाएर सुनाउनु भयो। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा केही भन्नुहुन्छ र?
अब यो गीतद्वारा पनि अब गाएको छु जस्तो लाग्छ, त्यस्तै सुझाव सल्लाह प्रतिक्रियाहरू अब कमेन्ट बक्सहरूमा कमेन्ट गरिदिनु होला जस्तो लाग्छ, त्यस्तै भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि यहाँको यो साङ्गीतिक जुन यात्रा अझै सफल रहोस्, अझै पनि यो गीत सङ्गीतलाई यसरी नै सङ्घर्ष गर्दै, यसरी नै गुनगुनाउँदै अगाडि बढ्दै जानुहोला। म उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु भन्दै दर्शकवृन्द, आज हामी विशेष गरी यो राजकुमार भाइसँग गरेको कुराकानी हामी यहीँ राख्नेछौँ। यहाँहरूलाई जस्तो लाग्छ उहाँले प्रस्तुत गर्नुभएको गीतलाई जस्ताको तस्तै आफ्नो प्रतिक्रिया, सल्लाह सुझाव दिन भने नभुल्नुहोला भन्दै आजको लागि भने कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। हवस् त, नमस्ते।